अनि बिल नदिनुको कारण के हो, अर्थात् के हो? रासन डिलरले बिल नदिनुको कारण के हो? यसमा धेरै कुरोहरू लुकेको छ नि। बिल नदिनुको कारण किन भन्नुहोस् त? कोही बेला सरकारले तपाईँलाई सित्तैमै दिएको हुन्छ, कोही बेला तेल दिएको हुन्छ, कोही बेला गहुँ दिएको हुन्छ, कोही बेला साबुन दिएको हुन्छ। अनि तपाईँले त्यो बिल लिनु हुँदैन। अनि बिल लुकाउनुको कारण पनि धेरै छ। अनि बिल लुकाउँदाखेरि चाहिँ यो चाहिँ कानुनी जुर्म हो। सुनाइ भएन भने, न्याय पाएन भने कानुनको दरवाजा ढकढकाउनु पनि म रेडी छु। अनि कोर्टको दरवाजा ढकढकाउनु पनि एकदमै रेडी नै छु। अब चाहिँ गर्दै एउटा कमेन्ट गरेको छ, अझै पनि अब रासिनको स्किम प्लिज बताइदिनुहोस् तपाईँहरूले भनेर। अनि जसले पनि सोसियल मिडिया हेर्नुहुन्छ तपाईँले सेयर गरेर उहाँसम्म चाहिँ पुऱ्याइदिने तपाईँले एउटा यो काम चाहिँ गरिन्छ भनी म आशा राख्दिन्छु। किनभने स्किलको बारेमा उहाँले जान्नु चाहन्छ, जसले पनि जान्नु चाहन्छ उहाँसम्म पुग्यो भने यो एउटा ठुलो धर्म हुनेछ। उहाँलाई पनि थाहा होस् कि रासिनको स्केल चाहिँ यति हो भन्ने कुरो चाहिँ उहाँलाई पनि थाहा होस्। अनि जुन स्केल छ, आज म स्केलको बारेमा तपाईँलाई बताइरहेको छु। स्केल तपाईँको घरमा एकजनादेखि तिनजनासम्म परिवार छ भने तपाईँले 21 किलो चामल, 14 प्याकेट आँटा अनि 1 किलो चिनी प्राप्त गर्नु हुने सक्नेछ। अनि तपाईँको घरमा यदि 4जना कार्ड छ भने है 21 किलो चामलमा तपाईँले 11 किलो प्लस गर्नुहोस्, जोड्नुहोस्। 21, अब सिधा हिसाबले जोड्दा पनि हुन्छ, 21मा 11 किलो जोड्दाखेरि चाहिँ तपाईँको 32 किलो चामल हुन्छ होइन। अन्त यदि 5जना परिवार कार्ड छ भने तपाईँको तिनजना, पहिला तिनजनासम्म चाहिँ 21 किलो पाउँछ। 5जना परिवारमा चाहिँ तपाईँले 22 किलो प्लस गर्नुपर्छ। अन्त 22 किलो प्लस गर्दा चाहिँ तपाईँको 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43 किलो चामल पाउनुहुन्छ 5जना छ भने। अनि यस्तै 5जना 6जना छ भने तपाईँले 43मा फेरि 11 किलो प्लस गर्नुहोस् होइन। 43, 44, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54 किलो चामल पाउनुहुन्छ। त्यसरी जति बेसी कार्ड छ तपाईँको त्यति नै राम्रो, जति बेसी कार्ड छ त्यति नै 11 किलो प्लस हुने तपाईँको चामल बढेर पाउने गर्छ। अनि आँटा चाहिँ 14 प्याकेटै हो, 14 प्याकेट आँटा दिनुपर्छ अनि 1 किलो चिनी। यो चाहिँ हो जुन सरकारले लागू गरेको स्केल। सायद कति हाम्रो रासन डिलर दाजुभाइलाई पनि थाहा छैन होला, कतिले त अन्दाजी 7 किलोको दरले दिनेछु, 8 किलोको दरले दिनेछु भन्ने कुरो पनि गर्छ है। अनि त्यो उनीहरूको त्यो स्केलले होइन, सरकारको स्केलले दिनु पऱ्यो नि त। जुन चाहिँ सरकारले लागू गरेको नियम छ त्यो नियमलाई फलो गर्नु पऱ्यो नि त होइन। अनि कतिले फेरि कतिलाई चाहिँ एकजना मात्रै, कति घरमा धेरै जस्तो अब घरमा एउटा मात्रै कार्ड हुन्छ, डिजिटल कार्ड, अनि त्यसले कति पाउँछ भन्ने कुरोहरू पनि सोधेको छ। त्यसले पनि 21 किलो चामल 14 प्याकेट आँटा नै पाउँछ। अनि कतिले रासन डिलरले 10 किलो चामल है 6 प्याकेट आँटा मात्रै दिन्छ, 3 प्याकेट आँटा गरेर दिन्छ। अनि यो कुरोहरू छ स्केलको बारेमा है। अनि एउटा कुरो के छ भन्दाखेरि तपाईँले जब बायोमेट्रिक गर्छ है, बायोमेट्रिक गरेपछि बिल आउँछ सानो, त्यो बिलमा पनि तपाईँको स्केल लेखेको हुन्छ, मैले आज पाउनुपर्ने कुरोहरू चाहिँ यति हो भनेर त्यो बिलमा आउने गर्छ। अनि फोनमा पनि मेसेज आउँछ, बुझ्नुभयो। अनि बिल नदिनुको कारण के हो, अर्थात् के हो? रासन डिलरले बिल नदिनुको कारण के हो? यसमा धेरै कुरोहरू लुकेको छ नि। बिल नदिनुको कारण किन भन्नुहोस् त? कोही बेला सरकारले तपाईँलाई सित्तैमै दिएको हुन्छ, कोही बेला तेल दिएको हुन्छ, कोही बेला गहुँ दिएको हुन्छ, कोही बेला साबुन दिएको हुन्छ। अनि तपाईँले त्यो बिल लिनु हुँदैन। अनि भन्नु त भन्छ तपाईँलाई कतिले, योपालि तेल आएको छ, योपालि साबुन आएको छ, तेलको यति भनेर दाम भनिदिन्छ तपाईँलाई। अनि त्यो दाम यसो सुन्दा तपाईँलाई महँगो लाग्छ, होइन हामी लाँदिनँ भन्छ। कति कुरोहरू सित्तैमा आएको हुन्छ, मतलब फ्री दिएको हुन्छ सरकारले। त्यो बिल थापेपछि त थाहा हुन्छ नि त, योपालि यस्तो हामीलाई सरकारले चाहिँ यो दिएको रहेछ भन्ने कुरो थाहा हुन्छ नि त होइन। अनि त्यो बिल लुकाउनुको कारण पनि धेरै छ। अनि बिल लुकाउँदाखेरि चाहिँ यो चाहिँ कानुनी जुर्म हो। तपाईँले एउटा सुन दोकानमा जानुहोस्, एउटा कुनै पनि दोकानमा जानुहोस्, बिग बजार ठुल्ठुलो सपिङमा जानुहोस्, तपाईँले जे पनि किन्नुहुन्छ तपाईँलाई बिल दिन्छ, बुझ्नुभयो। अनि बिल दिएपछि तपाईँको सबै रेट लेखिदिएको हुन्छ नि त्यो बिलमा त होइन। त्यस्तो प्रकारले हामीले बायोमेट्रिक गरेपछि तपाईँको पनि बिल आउँछ। सरकारले आज तपाईँलाई यो यो कुरोहरू चाहिँ दिएको छ भन्ने कुरो त्यो बिलमै लेखेको हुन्छ। अनि जति पनि फुड एन्ड सप्लाईको डिपार्टमेन्टको अफसरहरू हुनुहुन्छ, ठुल्ठुलो अहदामा हुनुहुन्छ है, उहाँलाई म दुई हात जोडी भन्न चाहन्छु जनताको आवाजको पक्षबाट तपाईँहरूले पनि भिजिट गरिदिने। जुन तपाईँहरूले सरकारले दिएको जुन मिसिन छ, डिजिटल मिसिन छ, त्यो लागू गराएको छ, त्यसमा पनि त्यो डिजिटल मिसिन पनि आजसम्म पनि रासन डिलरले त्यसमा तौलेर दिँदैन, पुरानो सिस्टमले दिन्छ। त्यो मिसिन चाहिँ के हो भन्दाखेरि त्यसमा तपाईँको 21 किलो चामल 14 प्याकेट आँटा पाउनु छ भनेदेखि त्यो मिसिनमा हाल्यो भने एक्सेप्ट गर्छ। तपाईँले 14 प्याकेट आँटा दिने, एक प्याकेट आँटा पनि कम्ती भयो भने त्यो मिसिनले एक्सेप्ट गर्दैन। त्यो सरकारले करप्सन नहोस् भनेर चाहिँ त्यो मिसिन लागू गराएको, तर त्यो मिसिन पनि अहिलेसम्म रासन डिलरले चलाएको छैन। मैले धेरै जग्गा घुमेँ, चलाएको छैन, भित्रपट्टि सजाएर राखिरहेको छ, एक कुनामा लगेर सजाएर राखिरहेको छ। अनि अझै पनि जनताले है, अब सायद मेरो फेरि रासन हुँदाखेरि म जानेछु, जनतालाई जागरुक गराउनेछु, यो यो पाउने हुनेछ, तपाईँले यो यो के भन्छ स्केलहरू सरकारले दिएको पाउने हुनेछ भनेर एउटा जागरुक गराउने काम गर्छु। र पनि सुनाइ भएन भने, न्याय पाएन भने कानुनको दरवाजा ढकढकाउनु पनि म रेडी छु, अनि कोर्टको दरवाजा ढकढकाउनु पनि एकदमै रेडी नै छु अब चाहिँ। अनि अब चाहिँ हामी सम्पूर्ण जनता पनि सडकमा उत्रिनु पनि रेडी नै छु। र बेसी भन्न चाहन्न र मेरो यो निवेदन छ, तपाईँले पनि यसलाई निरीक्षण गरिदिने। अनि जो जसले पनि मलाई निम्ताउनु भएको छ है, चिठीको आधारमा म त्यहाँ पनि जानेछु। र यति भन्दै मेरो सानो शब्द समाप्त गर्दछु। धन्यवाद।